दिन्छ र बिजेपीले पनि दिन्छ, दिँदैन को अरू कसैले पनि दिँदैन।
तर कहिले दिन्छ?
भित्री तोडमा चाहिँ काम कार्य चाहिँ एकदमै रूपमा हुँदैछ र यो हामीलाई थाहा भएको कुरा हो। यहाँको खास जनताहरूको चाहिँ चाहना चाहिँ के हो, के सिक्स सेड्युल हो या पिपिएस हो या युटी हो या अलग राज्य हो भन्ने यसलाई एउटा प्रमाणित गरेर लानुको निम्ति चाहिँ इन्टरलोकेटर आएको हो नि त। ताला मात्रै दिएर चाबी चाहिँ बङ्गाल सरकारकै हातमा राखेको छ। त्यही पनि
कतै तपाईँले यो भन्नु खोज्नुभएको होइन, डिजिएससी र जिटिए जस्ता व्यवस्था स्वीकार्नुले गर्दाखेरि चाहिँ गोर्खाल्यान्ड टाढो गएको हामी देखि भन्नु। पश्चिम बङ्गाल विधानसभा चुनाव अब केही महिना मात्र बाँकी रहेको छ। यस्तोमा विभिन्न क्षेत्रहरूमा गएर राजनीतिसँग सम्मिलित व्यक्ति विशेषहरूसँग हामीले अन्तर्वार्ता लगातार रूपमा तपाईँहरू समक्ष पुर्याइरहेका छौँ। यसै क्रममा आज हामी मिरिकमा आइपुगेका छौँ, मिरिक क्षेत्रमा, जहाँ हामीसँग आज हुनुहुन्छ भाजपाका दार्जिलिङ जिल्ला सचिव एमके जिम्बाज्यू, जो विगतमा मिरिक नगरपालिकाको दुई पटक भाइस चेयरम्यानसम्मका पदमा बसिसकेका व्यक्ति हुन्। एक अनुभवी व्यक्ति। अहिले घडी उनी भाजपा दार्जिलिङ जिल्ला सचिवको रूपमा हुनुहुन्छ भने वर्तमान राजनैतिक परिदृश्य अनि यससँग आउँदै गरेको चुनावी माहौललाई लिएर भाजपाले कसरी मिरिक क्षेत्र सँगै दार्जिलिङ पहाडमा कसरी आफ्नो सङ्गठनलाई सुदृढ बनाउने कार्य गरिरहेको छ इत्यादि, साथसाथै खरसाङ विधानसभा क्षेत्रबाट उनीहरूले कस्तो उम्मेदवार चाहिरहेका छन् इत्यादि विषयमाथि हामी अन्तर्वार्ता गर्न लागिरहेका छौँ। सर्वप्रथम एमके जिम्बाज्यूलाई स्वागत जनाउँ। स्वागत छ तपाईँलाई।
तपाईँलाई पनि यसमा स्वागत छ। साथै एसके लाइभ हेर्ने सबै महानुभावहरूलाई मेरो एकदमै गोर्खे नमस्कार छ।
दाजु, जसरी चुनाव नजिक आउँदै गरेको अवस्था छ है, यतिखेर विगतमा जसरी भाजपाले सजिलै चुनाव जित्ने अवस्था जस्तो थियो है, पहिला विगतमा जसरी भोट भाजपाले आरामले जित्ने देखिन्थ्यो, तर यसपटक भने अलिकति जनता रुष्टता बनेको, भाजपाले केही दिएन हामीलाई भन्ने हिसाबको जनता एक प्रकार गुनासोहरू पनि पोखिरहेको स्थिति छ नि त। यस्तो बिच तपाईँहरूलाई कतिको तपाईँहरूले यो सङ्गठनलाई सुदृढ गर्ने साथै यो चुनावी माहौललाई लिएर कसरी काम गरिरहनु भएको छ?
यस विषयमा त हामीले काम त एकदमै अब प्राइमेरी रुटमा, ग्रास रुटमा गएर गर्दैछौँ र ग्रास रुटमा जुन प्रकारको जनताको जुन चाहिँ भनाइ छ, त्यो भनाइमा चाहिँ उहाँहरूको भनाइ चाहिँ सकारात्मकै छ। अब भाजपालाई नै, भाजपा बाहेक अरू अन्य त अब देखिँदैन भन्ने नै उहाँहरूले भन्नुहुन्छ। किनभने अब दिने त भाजपा नै हो, ढिलो भयो भएन ढिलो भयो, तर ढिलो भए त किन भयो? अब त्यो योभन्दा पहिला पनि अब लिडरहरूले एकदमै ठुला ठुला आन्दोलन गरे होइन, तर पनि उहाँहरू पनि सक्सेस भएन। तर पनि यस्तो नभए तापनि अझैसम्म जुन चाहिँ प्राइमेरी रुटको, जुन चाहिँ ग्रास रुटको जनताहरू छन्, उहाँहरूले चाहिँ भाजपामाथि नै भरोसा गरेको चाहिँ हामीले गाउँ भिजिट गर्दा चाहिँ पाएका छौँ। र अब अहिलेसम्म अब भएन, जुन चाहिँ अब हाम्रो जुन चाहिँ एउटा जनताको एसपिरेसन थियो होइन, जनताको चाहना थियो, त्यो भएको छैन। कारण अब अहिलेलाई हेर्नुहोस् तपाईँले, अहिले हेर्दा के छ भन्दा चाहिँ जुन प्रकारले एनडिए सरकार अहिले एब्सोल्युट मेजोरिटीमा चाहिँ छैन,
10 साल से आपका विश्वास और भरोसा, हिमालयन आई इंस्टीट्यूट, उत्तर बंगाल का सबसे पसंदीदा आई अस्पताल।
अब केही अन्य दलको सहायता लिएर चाहिँ फर्म भइरहेको छ। जो अब जुन मान्छेले दिने मान्छे त्यो प्रकारले अब बसेको छ, जस्तो अब सम्माननीय प्रधानमन्त्रीजी, अब हाम्रो नरेन्द्र मोदीज्यू। अब त्यसरी नै के छ भन्दा चाहिँ अब अहिले बङ्गाललाई अब मेन टार्गेट भइरहेको छ बङ्गाल। किनभने चाहिँ बङ्गाल एउटा यस्तो खालको चाहिँ अब जग्गा भएको छ कि यहाँ तपाईँको एउटा बङ्गाल एउटा कस्तो प्रकारको भयो नि, अब जो आएर बसे पनि हुने क्या, जो आएर बस्दा पनि हुने। अब न यसमा कुनै स्ट्रिक्ट रेस्ट्रिक्सन छ, न कानुन व्यवस्थाको कुनै राम्रो खालको कानुन व्यवस्था लागू छ।
मन परे जो आएर बस्दा पनि हुने। अब यसलाई चाहिँ अब देशको निम्ति चाहिँ एउटा थ्रेट हो क्या त। अब यहाँ तपाईँको आतङ्कवादीहरू आएर पनि बसिरहेका छन् होइन, अन्य प्रकारको मान्छेहरू पनि बसिरहेका छन् यहाँ होइन। तर यसले गर्दा चाहिँ के हुँदैछ भने देशलाई एउटा ठुलो खतरा हुने सङ्केत हामीले पाइरहेका छौँ। र यसलाई चाहिँ अब केन्द्र सरकारको चाहिँ मेन चाहना के छ भन्दा बङ्गाललाई पनि अब के अरे हाम्रो देशको सुरक्षाको निम्ति चाहिँ बङ्गाललाई पनि आफ्नो अधिपत्यमा ल्याएर यसलाई एउटा सुव्यवस्थित बङ्गाल बनाउने केन्द्रको इच्छा छ। तर जुन प्रकारले बङ्गालको जुन अब बिजेपीको एमपीको सहायताले अब माननीय श्री नरेन्द्र मोदीज्यू अब प्रधानमन्त्रीको पदमा हुनुहुन्छ होइन, जुन अब हाम्रो चाहना, हामी हाम्रो यो गोर्खे सन्तानहरूको चाहना, दार्जिलिङको मान्छेहरूको चाहनालाई यदि केन्द्र सरकारद्वारा चाहिँ एउटा पोजिटिभ कुरा अहिले नै भनी हाल्नु चाहिँ अहिले मिल्दैन, तर भित्री तौरमा चाहिँ काम कार्य चाहिँ एकदमै रूपमा हुँदैछ र यो हामीलाई थाहा भएको कुरा हो।
अच्छा, विगततिर पनि भनिन्थ्यो नि त, झट्टै दिन्छ बिजेपीले हो, केही न केही दिन्छ भन्ने इलेक्सनको अगाडि पनि भनि नै रहेको हो नि त। तर अहिले पनि तपाईँ भन्नुहुँदैछ केही न केही कार्य भइरहेको छ भन्ने कुरा गर्नुहुँदैछ नि।
एकदमै एकदमै सकारात्मक तौरमा कार्य भइरहेको छ। एउटा इन्टरलोकेटर आइरहेको छ होइन। मान्छे अब इन्टरलोकेटर त्यसै आएको होइन नि त। अब मान्छेले अब अन्य हाम्रो अपोजिसन पार्टीका लिडरहरूले भन्नुहुन्छ कि अरे हाम्रो त्यसको निम्ति चाहिँ त्यो बात गर्नुको निम्ति चाहिँ हामीले त रिप्रेजेन्टेटिभ एमपीलाई पठाएका छौँ नि जिताएर भन्ने गर्नुहुन्छ।
इन्टरलोक्युटरलाई त चुनावी स्टन्टको रूपमा पनि हेरिरहेको छ नि त विपक्ष।
हजुर, त्यो चाहिँ म तपाईँलाई भन्दैछु होइन। अब राजु विष्टज्यूले संसदमा भन्ने काम उहाँले गर्नुहुन्छ, जे यहाँको मान्छेहरूको चाहना छ त्यो चाहनालाई उहाँले त्यहाँ एकदमै राखिरहेको छ संसदमा भने अब एकमुष्ट भएर त यहाँ फेरि यहाँको दार्जिलिङको जम्मै पार्टीको नेताहरू त एकमुष्ट भएर त मागेको छैन होइन। त्यो नमागेकोले गर्दा चाहिँ खास चाहिँ के हो, कसैले माग्दैछ पिपिएस, हामीलाई चाहिएको चाहिँ पिपिएस हो, पर्मानेन्ट पोलिटिकल सल्युसन हामी चाहन्छौँ। तर यहाँ धेरै अब अन्य दलहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ अब कसैले माग्छ अब सिक्स सेड्युल, कसैले माग्छ पिपिएसमा छ, कोही त अलग राज्य, कोही युटी, यस्तो विभिन्न प्रकारको माग विभिन्न दलहरूद्वारा मागिएकोले गर्दा चाहिँ खास कुरो चाहिँ के चाहिँ रहेछ पिपलको, यहाँको खास जनताहरूको चाहिँ चाहना चाहिँ के हो, के सिक्स सेड्युल हो या पिपिएस हो या युटी हो या अलग राज्य हो भन्ने यसलाई एउटा प्रमाणित गरेर लानुको निम्ति चाहिँ इन्टरलोकेटर आएको हो नि त। यो चाहिँ यसरी हामी चाहिँ हेर्छौँ।
अच्छा, यस्तो पनि छ खरसाङ है, तपाईँहरूको खरसाङ विधानसभा क्षेत्र पर्छ होइन मिरिक, र कस्तो उम्मेदवार तपाईँहरूले चाहनुहुन्छ खरसाङबाट यसपटक यस्तो उम्मेदवार होस् हाम्रो निम्ति भन्ने? किनभने विगतमा तपाईँहरूले 21 इलेक्सनमा बीपी बजगाईज्यूलाई जिताउनु भएको थियो।
Damro Christmas and New Year sale is back with fabulous offers. Celebrate the season of joy with our exclusive living room and office furniture collections. Explore the all-new Christmas and New Year range at your nearest Damro showroom. Visit today and bring home happiness with Damro.
अहिले भने जनतामा एक प्रकारको रुष्टता छ कि ए हाम्रो एमएलए हामीसँग भेट्न आएन, हाम्रो निम्ति केही गरेन भन्ने जनताको गुनासो छ खरसाङ क्षेत्रका विधानसभा क्षेत्रका। यति बेला कस्तो अब आउँदो जुन तपाईँहरूले एमएलए उठाउनुहुन्छ ती उम्मेदवार चाहिँ कस्तो रूपमा होस् भन्ने तपाईँहरू चाहनुहुन्छ?
अबको जुन अब हाम्रो जुन चाहिँ एमएलए छ होइन, एमएलए चाहिँ कस्तो हुनु पर्यो भन्दा चाहिँ हामी जनताको एकदमै दुखेसो हेर्ने, जनतालाई जति बेला पर्छ त्यो समयमा एभाइलेबल हुने हामीलाई के अरे एमएलए चाहियो। हेर्नुहोस्, किनभने योभन्दा विगतका एमएलएहरू पनि हामीले देख्यौँ होलान्, अब उहाँहरूले गर्नु भएन भन्दिनँ म, 100मा 100% गरेन भन्दिनँ, 100मा 10% या 15% त्यो कतिवटा उहाँहरूले पनि काम गरेका छन्। तर जनताको जुन मेन मुद्दा छ, जनताको जुन चाहना छ, जनताको जुन दुखेसो छ, त्यो दुखेसो चाहिँ खालि जो नजिक छ, नजिकै जुन चाहिँ उम्मेदवार भएपछि मात्रै यो चाहिँ उनीहरूको चाहना चाहिँ पुरा हुन्छ भन्ने चाहिँ हामीले सोचेका छौँ। र हामी यो चाहन्छौँ कि हाम्रै जुन चाहिँ ब्लक होस् या ब्लक एरिया भयो या ब्लक पनि भएन भने चाहिँ हाम्रो यो जुन चाहिँ कन्स्टिट्युसन अन्दर भित्रमा चाहिँ एउटा एकदमै एबल क्यान्डिडेट तर जनताको दुखेसो हेर्ने, जनतालाई जति बेला पर्छ होइन, खरसाङको कन्स्टिट्युसनभित्रमा जनतालाई जति बेला खाँचो पर्छ, जनतालाई जति दुःख आइपर्छ, त्यस दुःखलाई चाहिँ एकदमै दुःखको पूर्ति गर्ने चाहिँ हामीलाई एमएलए चाहिन्छ।
खरसाङ कन्स्टिट्युन्सी।
यो खालको चाहिँ हामीलाई
दाजु, के लाग्छ खरसाङको जनताले स्वीकार्छ बिजेपीलाई?
मलाई लाग्छ 100% स्वीकार्छ, किनभने मैले भने नि दिएन अहिलेसम्म दिएको, तर दिने चाहिँ को हो भन्दा चाहिँ बिजेपी नै हो है। हेर्नुहोस्, दिने चाहिँ बिजेपी नै हो। अब कङ्ग्रेसले दिने कुरा आएन होइन, अन्य दलहरूले पनि दिने कुरा आएन। तर जुन चाहिँ प्रकारले अब केन्द्रमा जुन चाहिँ केन्द्र सरकारद्वारा जुन प्रकारको नीति निर्धारण अब गोर्खाहरूको निम्ति गरिरहेको छ, त्यो चाहिँ बिजेपीले नै दिन्छ। बिजेपीले अब यो मात्रै होइन, अब यो त तपाईँलाई पनि यो त अब स्पष्ट भएको कुरा हो। अब चिया श्रमिकहरूको निम्ति पनि धेरै यो सहायताहरू अब स्वास्थ्यदेखि लिएर शैक्षिक संस्थानको निम्ति होइन, यस्तो धेरै सहायताहरू चाहिँ अहिले केन्द्र सरकार मोदी सरकारद्वारा चाहिँ दिएको छ। र यसले गर्दा हाम्रो चाहना, जनता चाहना, म पनि एउटा जनतै हो होइन, म एउटा नेता त होइन, हेर्नुहोस् म जनता हो, सानो एकदमै ग्रासरुटको गाउँले जनतासँग चाहिँ म भिजेको एउटा उयो नेता त होइन, म पनि एउटा जनता हो। मलाई पूर्ण विश्वास छ कि जुन चाहिँ हाम्रो चाहना छ, गोर्खाहरूको चाहना चाहिँ बिजेपी सरकारद्वारा नै पुरा हुनेछ र हुन्छ भन्ने चाहिँ म एकदमै कठिनाइको साथ भन्न चाहन्छु।
तर यस्तो छ नि, 20 साल समय दिएको होइन, 20 साल समय दिँदा पनि केही नभएको, अब केही हुन्छ भन्नु त यो मूर्खता हो भन्ने पक्षहरू पनि छ नि।
यो कुरालाई म हो 20 साल दिएन, अब त्यसमा धेरै एउटा त्रुटिहरू देख्यौँ हामीले। ठुलो ठुला आन्दोलनहरू भए, हामी सबै त्यो आन्दोलनमा सम्मिलित भएका थियौँ त्यस बखत है। तर पनि अब लास्टमा गएर पाउने पनि समयमा होइन, पाउने पनि समयमा डिरेल भयो क्या, ट्र्याकमा, राइट ट्र्याकमा नकुदेर चाहिँ डिरेल भयो, ट्र्याकदेखि डिरेल भएर चाहिँ कतिले अब तपाईँको डिजिएसी थापे होइन, हाम्रो माननीय स्वर्गीय सुभाष घिसिङद्वारा डिजिएसी थाप्नु भएको हो है। त्यस बापत आएर फेरि ठुलो आन्दोलन भयो हाम्रो माननीय हाम्रो
मेडिसिन में 22% डिस्काउंट, साथ ही फ्री होम डिलीवरी। कॉल कीजिए या विजिट कीजिए सिलीगुड़ी फार्मेसी, बाघाजतीन रोड, हाथी मोड़ के निकट, सुभाष पल्ली, सिलीगुड़ी। कल 9933990001।
विमल गुरुङज्यूको टाइममा। अब त्यहाँ पनि त्यस्तै भयो कि अब जिटिए थाप्न बाध्य भयो। तर जिटिएमा जुन चाहिँ बुँदाहरू छन्, प्रावधानहरू छन्, त्यस जुन चाहिँ ग्याजेट नोटिफिकेसनमा चाहिँ एकदमै त्यहाँ के भएको छ भने कोल्टे परेको छ क्या। कोल्टे चाहिँ कस्तो प्रकारले भने जम्मै एउटा सम्झिनुहोस्, एउटा ताला मात्रै दिएर चाबी चाहिँ बङ्गाल सरकारकै हातमा राखेको छ। त्यही पनि ताला दिँदा पनि यस्तो प्रकारले दियो कि त्यो चिज दिँदा पनि कि त्यो एक ट्र्याकदेखि चाहिँ अलिकति स्टेटको विरुद्धमा गएर कुरा गर्ने बित्तिकै स्टेटले त्यहाँ एकदमै एउटा लट्ठी चाहिँ गतिलो राखेको छ, त्यो लट्ठी झारिहाल्ने क्या, मतलब अब स्टेट नै सर्वे सर्वा हो भनेर त्यहाँ दिएको छ। जति पनि तपाईँले त्यो नोटिफिकेसनमा त्यो जुन कानुन बनाएको छ त्यसमा चाहिँ त्यो प्रकारले लेखेको छ कि state means state, Gorkhaland territorial administration दियो, जिटिए दियो, तर स्टेट चाहिँ state means state of West Bengal भनेर लेखेको छ क्या त्यहाँ, त्यस्तो प्रकारले लेखिदिएको छ। र त्यो सबै जुन समयमा दिएको कुरा चाहिँ मलाई चाहिँ त्यसले चाहिँ ठिक लागेको छैन।
यस्तो कतै तपाईँले यो भन्नु खोज्नुभएको होइन, डिजिएससी र जिटिए जस्ता व्यवस्था स्वीकार्नुले गर्दाखेरि चाहिँ गोर्खाल्यान्ड टाढो गएको हामी देखि भन्नु?
अभियसली अब भन्नुपर्दा त त्यो सही कुरा नै हो होइन, टाढो परेकै हो। तर जुन चिज दियो त्यो चिज चाहिँ अब यस्तो के भने हावा मिठाई दिएछ क्या, जुन चाहिँ चिज चाहिँ दियो तर सबै कुरो चाहिँ अब राज्य सरकारकै हातमा राखेको त्यो बेला पनि। र अहिले पनि तपाईँको के छ भन्दा चाहिँ 20 वर्ष बितिसक्यो, तर दिन्छ भन्ने चाहिँ जुन मैले तपाईँलाई अघि पनि भने, जनताको जुन एक्सपेक्टेसन छ, जनताको जुन चाहना छ र हामीले पनि त्यो पार्टीभित्र गएर जुन चाहिँ के कार्य चाहिँ हुँदैछ त केन्द्र सरकारको गोर्खाहरूप्रति भन्ने चाहिँ हामीले पनि त्यो छानबिन गर्दा चाहिँ अवश्य नै भाजपा सरकारद्वारा नै हामीलाई जुन चाहिँ हाम्रो अहिलेसम्म छिनाफाना नभएको जुन चाहिँ माग छ त्यो पुरा हुन्छ। र यो गर्नु पनि अति नै आवश्यक छ, किनभने जति सानो राज्य बनियो त्यति नै त्यसको विकास भएर जान्छ। जस्तै तपाईँले सम्झिनुहोस्, एउटा इक्जाम्पल लिन्छु म, अमेरिका। अब आजभन्दा 1700 समथिङ या 1800को बिचमा अमेरिका झन्डै झन्डै तपाईँको 50वटा स्टेट थियो अमेरिकाको, होइन? र अमेरिकाको जुन चाहिँ जो नोमिनल जिडिपी हेर्नुहोस्, कुन प्रकारले उहाँहरू एउटा विकसित संसार वर्ल्डमा विकसित एउटा कन्ट्री मानिन्छ। त्यस्तै प्रकारले अब 50वटा स्टेट छ उनीहरूको, वेयरएज हाम्रो हेर्नुहोस् खालि 28देखि 29वटा मात्रै, जे पनि युनियन टेरिटोरीहरू लगाएर। त्यस्तै प्रकारले अब केन्द्र सरकारको पनि त्यो चाहना चाहिँ हुनुपर्छ। यो यदि यो चिकन नेकलाई सदाको निम्ति बन्द गर्नु हो भने, होइन, यो थ्रेटदेखि, टेरोरिस्टहरूको उयोदेखि, होइन, चलाचलदेखि चाहिँ बन्द गर्नु हो र देशलाई मजबुत राख्नुको लागि हो भने चाहिँ अवश्यै अलग राज्य दिएर चाहिँ कार्य गरेको चाहिँ हुनु पर्यो। यो चाहिँ यो हुन्छ भने पनि हामी भन्नु, म चाहिँ किटान गरेर भन्छु, किनभने म भित्र पसेर हेरेको छु र दिन्छ, र बिजेपीले पनि दिन्छ, दिँदैन अरू कसैले पनि दिँदैन।
तर कहिले दिन्छ त्यो पनि छ नि प्रश्न।
यो अब यस्तो छ, मैले अघि अलरेडी तपाईँलाई भनिसकेको छु कि सबै कुरो हेर्नु पऱ्यो नि त, होइन? केन्द्रमा केन्द्र सरकार कुन प्रकारले चाहिँ केन्द्रित भएको छ, होइन? केन्द्रमा जस्तो मोदी सरकारज्यू, माननीय मोदीज्यू कुन प्रकारले प्रधानमन्त्री भएर बसिरहेको छ,
7 रुपैयाँमा 1 करोड।
के 1 करोड केवल 7 रुपैयाँमा?
हो, 1 करोड 7 रुपैयाँमा। वाह, 7 रुपैयाँमा 1 करोड! किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 7 रुपैयाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपैयाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
कि एब्सोल्युट मेजोरिटीमा छ कि या कम्तीमा छ, होइन? त्यो कुन अब उसले कुन कसको कसको सहायता लिएर बनिएको छ, त्यसलाई पनि त ध्यान दिनु पऱ्यो नि। यो चाहिँ जनताले बुझ्नुपर्छ हाम्रो कि यदि हाम्रो निम्ति अहिले नै केन्द्र सरकारद्वारा या माननीय मोदीद्वारा केही लै गोर्खाहरूको निम्ति भयो भन्ने बित्तिकै के हुन्छ, जुन प्रकारले उहाँ त्यहाँ अब एउटा प्रधानमन्त्रीको गरिमा पदमा हुनुहुन्छ, त्यो पद उहाँबाट चाहिँ हटिन्छ। किनभने अब यता सम्झिनुहोस्, अब बङ्गालबाट पनि त एमपी छ, एमपीको सहायताले, त्यो सहायताले गर्दा उहाँ प्रधानमन्त्री बनिरहनु भएको छ। त्यसलाई पनि त हामीले चाहिँ ध्यान दिनु, विशेष गरेर ग्रासरुटको जनताले चाहिँ यो कुरा चाहिँ एकदमै ध्यान दिनु, ग्रासरुटको जनताले ध्यान दिने कुरा हो र यसलाई ध्यान दिनुपर्छ। अनि जुन हाम्रो अहिलेसम्म नभएको जुन चाहिँ माग छ, जुन हाम्रो चाहना छ, त्यो चाहना चाहिँ भाजपा सरकारद्वारै माननीय श्री नरेन्द्र मोदीज्यूको समयमा नै हुनेछ।
अच्छा, यस्तो छ नि, पहाडको सत्तारूढ दल है, बीजीपीएम भन्छ, यो पहाडको, दार्जिलिङ पहाडको तिनवटै सिटबाट हाम्रो उम्मेदवारहरू विजय हुन्छ भन्ने उनीहरूले किटान गरिसकेका छन् है। यता आइजिजिएफले पनि त्यस्तै भनिरहेका छन्, 3 सिटै हाम्रो हो भनिरहेका छन्। अब बिजेपीबाट तपाईँ के भन्नुहुन्छ?
अब एउटा डेमोक्रेटिक कन्ट्रीमा उहाँहरूको इच्छा चाहना हो त्यो त। अब उहाँहरूले अब कुन प्रकारले काम गर्नुभएको छ त्यो त उहाँहरूको चाहना हो। उहाँहरूले पनि भन्नु सक्छ एउटा डेमोक्रेटिक कन्ट्रीमा यो हामी जित्छौँ, हामी पनि भन्छौँ हाम्रो यो तिनटै एमएलएको सिट हामी जित्छौँ भन्छौँ, होइन? र लास्टमा गएर अब जनतामाथि नै हुन्छ। र जनताले चाहिँ उहाँहरूले चाहिँ जनताको चाहिँ चाहना चाहिँ मैले तपाईँलाई अलरेडी भनिहालेँ। अब एउटा केन्द्रमा जुन सरकार छ, जुन पार्टीको सरकार छ, अनि अब राज्यमा पनि त्यही पार्टीको सरकार बनिनु गइरहेछ भने अब हामी चाहिँ कस्तो ठाउँमा उभिनु पर्यो भन्दा चाहिँ जुन ठाउँ हामी उभिँदा त्यो उभिने पनि हाम्रो बलियो हुनु पर्यो एउटा कुरा। अनि जुन ठाउँमा गएर हामी जुन कुरा समातेर चाहिँ हामी जुन ठाउँ हाम्रो इच्छा आकाङ्क्षा हाम्रो प्रब्लमहरू सल्भ गर्न चाहन्छु त्यस्तो खालको चाहिँ धरातल समातेर चाहिँ हामीले पनि समात्ने चाहिँ हामीले एउटा के भन्नु अब तपाईँलाई डिसिजन डिसाइड गर्नुपर्छ क्या। त्यो चाहिँ मलाई पूर्ण विश्वास छ, मलाई भरोसा छ हाम्रो जनताहरूले चाहिँ त्यो खालको चाहिँ एउटा उनीहरूको विचार चाहिँ त्यस समय मतदानको समयमा चाहिँ प्रकट गर्नुहुनेछ।
अच्छा, तपाईँले यो दाबी गरिदिनुहोस् कि बिजेपीले यसपटक 3वटा सिट जित्छ होइन, जित्दैन? अनि बङ्गालमा पनि बिजेपी आउने बिजेपीले दाबी गरिरहेका छन्, त्यो सम्भव छ या छैन?
अवश्य छ। त्यो हेर्नुहोस्, अब मैले अघि पनि भने बङ्गालमा बङ्गलादेशीहरूको एउटा किचड बनिसकेको छ। अब वेस्ट बङ्गाल जस्तो एकदम महान विभूतिहरूको राज्य हो नि त बङ्गाल त। हेर्नुहोस्, अब रविन्द्रनाथ टेगोर जस्तो महान विभूतिहरूको एउटा राज्य हो, होइन त? अब अहिले गएर के भयो भने चाहिँ म्याक्सिमम् तपाईँको बङ्गलादेशीहरू त्यहाँ एकदम खुलेआम क्या त, एउटा खुलेआम एउटा केही रिस्ट्रिक्सन छैन, होइन? खुलेआम पसिरहेको छ र खुलेआम बसिरहेको छ। उनीहरूको भोटर कार्डहरू या आधार कार्डहरू इजी बनिरहेको छ। त्यो बनाउने काम चाहिँ अब म त भन्छु कि अब अहिलेको जुन हाम्रो राज्यको मुख्यमन्त्री हुनुहुन्छ उहाँको निर्देशमा त बनिएको हो। र ती बङ्गलादेशीहरू, ती रोहिङ्गाहरू त अब छपछप्दै छन्। अब यहीँ पनि तपाईँले हेर्नुहोस्, हिजो अस्तिसम्म जब एसआइआरको कुरा उयो भएको थिएन,
Royal Oak year end sale है, प्राइस गिरेंगे, स्माइल बिग होगा, होगा, होम मेकओवर करेगा, सेव भी करेगा, 70% ऑफ, घर शाइन ग्लो करेगा। Royal Oak, Royal Oak deal grab करो, साल का सबसे बड़ा वाव करेगा।
तब यहाँ यति साह्रो तपाईँको नचिनेको मान्छेहरू हेर्नुहोस् आएको थियो क्या, यहाँ आएर एकदम भिडभाड गरेको थियो मिरिकमा धरी, यो सानो मिरिकमा भए पनि। मैले एकपल्ट यसो चेक गरेँ कि साँच्चै नै यिनीहरू बङ्गाली हो कि के हो, हामीलाई देख्दा चाहिँ बङ्गला भाषामा बात गर्ने, तर हाम्रो एब्सेन्टमा हामीलाई नदेख्दा चाहिँ उनीहरू अब यो रोहिङ्गाहरूको जुन भाषा हुन्छ, के अरे मुस्लिमहरू त के हाम्रो इन्डियाको मुस्लिमलाई त हामी एकदम इज्जत गर्छौँ, उनीहरूलाई त हामी इज्जत गर्छौँ, तर उनीहरू चाहिँ बङ्गलादेशी र रोहिङ्गाहरूको त्यस्तो खालको भाषाहरू चाहिँ क्या प्रयोग गर्ने। तर जब जुन दिन एसआरको घोषणा भयो नि, त्यो एसआरको घोषणाले चाहिँ यिनीहरू अहिले यहाँ एकदमै छैन, सुनसान छ अहिले एकदमै, कता अब तिनीहरू कता गए गए।
तर दाजु यस्तो छ नि, एसआइआरमाथि पनि धेरै प्रश्न उठिरहेको छ कि अहिले घडी जो मूल निवासीहरू छन् है, उनीहरू हेरिङको निम्ति दगुरी बस्नुपर्ने, उनीहरूले धेरै समस्याहरू भोग्नुपर्ने, दिनभरि लाइनमा बसिरहनु पर्ने कुराहरूले पनि धेरै उनीहरू रिसाइरहेको स्थिति, आक्रोश भइरहेको स्थिति पनि देखिँदैछ नि त।
अब एसआर प्रक्रिया त हेर्नुहोस् पहिलादेखि अब गर्दै आएको हो, कङ्ग्रेस सरकार हुँदा पनि गर्दै आएको हो नि त एसआर त। त्यहाँदेखि तपाईँको अहिले म चाहिँ के भन्छु भन्दा चाहिँ जुन प्रकारले यो दुःख पाउने, अब जनताले जुन प्रकारले दुःख पाउँदैछ होइन, त्यो दुःख चाहिँ अब के हो भन्दा चाहिँ दुःख दिने त अब राज्य सरकारकै कर्मचारीहरू छ होइन। यहाँ डिएम त अब राज्य सरकारकै हो होइन, ममता सरकारकै हो डिएम, तपाईँको एसडिओ भन्नुहुन्छ नि उहाँकै हो, अब ब्लकको बिडिओहरू भन्नुहुन्छ नि जम्मै कर्मचारी त बङ्गाल सरकारको हो नि। तर त्यो जुन प्रकारले एसआरमा जो प्रकारले बोलाउँदैछ होइन, एउटा दुःख दियो त त्यो दुःख त कसले एसआरले त गरेर इलेक्सन कमिसनले त दिएको होइन नि त। जुन कर्मचारीहरू छ त्यो कर्मचारीद्वारा भएको नि त। उनीहरूको त खासमा घर घर गएर गर्ने काम थियो, तर यहाँ त जनतालाई दुःख दिएर फेरि अर्को दृष्टिकोणले हेर्दा चाहिँ के हो भन्दा चाहिँ यो एउटा जुन चाहिँ हामीलाई विदेशीको लालछना लागेको थियो नि, यिनीहरू त के अरे बङ्गलादेशको के अरे नेपालको हो भन्ने, यसको चाहिँ एउटा सकारात्मक एउटा ठोस प्रमाण दिएको छ यसले कि यिनीहरू पनि पक्का भारतकै हो भन्ने यसले प्रमाण दिन्छ। कसरी भन्दा चाहिँ अब जुन प्रकारले एसआर भयो र जुन प्रमाणित भएको छ पक्का यिनीहरू चाहिँ यहाँकै रहेछ भन्ने एउटा हो। अनि अर्को चाहिँ तपाईँको एउटा डकुमेन्ट्सहरू अपडेट गर्ने पनि त आयो होइन। हामीले कुनै प्रकारले पासपोर्टहरू बनाउँदा थरो उयो हुन्छ, चेकिङ हुन्छ होइन। अनि पासपोर्टहरू पनि त्यो पासपोर्ट बनाउँदा सबै डकुमेन्ट्सहरू लाग्छ। यो समय यो जुन एसआरले पनि हाम्रो जति पनि हामीलाई चाहिने एउटा नागरिकलाई चाहिने नागरिकताको निम्ति सबै के अरे प्रमाणपत्र चाहिँ एकदमै के अरे अपडेट गर्ने समय पनि हो। अभियसली जनतालाई दुःख पाएन भने पायो, मैले मेरै छोराको निम्ति पनि त्यस्तो भएको छ होइन।
कतै त्यो दुःखले कतै फेरि भोट बिग्रिने त होइन?
याद करोगे जिंदगी में।
नर्सों ले लेते हैं।
होमलैंड में हम सर नहीं खाएंगे, बस घर सजाएंगे।
Delivery in 45 days.
Homelane, Siliguri, Selection Furniture, opposite Vega Mall, next to Zudio. Call 7699736111.
अवश्य यो त अब बिग्रिने चाहिँ कुरा आएन यसमा चाहिँ, किन भन्दा चाहिँ यो चाहिँ मैले अघि पनि भने तपाईँलाई कि दुःख पायो इलेक्सन कमिसनको कारणले त होइन, यो त तपाईँको एभ्री के अरे 10-10 वर्षको बादमा त यो त हुने नै हो नि त। तर यो कङ्ग्रेस सरकारले गर्दा चाहिँ यो ढिलाइ भएको हो नि त। यो जुन चाहिँ यसरी यो के अरे एसआरको कुराहरू या तपाईँको होइन लागू गर्नु चाहिँ ढिलाइ भएको चाहिँ कङ्ग्रेस सरकारको कारणले हो। अनि अहिले तपाईँको जुन मैले भनिहालेँ कि जनताले दुःख पाएको चाहिँ के कारण हो भन्दा चाहिँ अब के अरे डिएम छ, अब हाम्रो माननीय मुख्य प्रधान ए अरे मुख्यमन्त्रीज्यू हो होइन, ममता दिदीकै हो, अब तपाईँको एसडिओ उहाँकै हो, बिडिओ उहाँकै हो, र उहाँहरूले पो त जनतालाई सजिलो गरेर चाहिँ अब कार्य के अरे यो जुन चाहिँ एसआरको प्रवृत्ति चाहिँ परिसञ्चालन गर्नुपर्ने थियो त। मलाई लाग्छ यो जनताले, हाम्रो जनताले चाहिँ यसमा चाहिँ दुःख चाहिँ होइन, एउटा अपडेट हुने होइन, एउटा म पनि पक्का यहाँ भारतकै एउटा नागरिक हो भन्ने एउटा प्रमाण पनि प्रमाणित भएको छ।
अच्छा, अन्तमा चुनाव नजिक आइरहेको छ है, यस्तोमा खरसाङ क्षेत्रका विधानसभा क्षेत्रका जनतालाई के भन्न चाहनुहुन्छ?
हाम्रो जुन चाहिँ खरसाङ क्षेत्रका जति पनि हाम्रो जनमानसहरू हुनुहुन्छ है, उहाँहरूलाई चाहिँ यही भन्छु कि हामीले 20 वर्ष पर्ख्यौँ, अब अझै हामीले जुन प्रकारले मैले अघि पनि भने कि त्यो भित्री केन्द्र सरकारको जुन कार्यक्रम हुँदैछ हामीप्रति होइन, गोर्खाहरूप्रति, र त्यसलाई हामीले ध्यानमा राखेर त्यसलाई हेर्दा एउटा स्टडी गरिसकेपछि चाहिँ म जनताहरूलाई यही भन्न चाहन्छु कि अवश्यै हाम्रो चाहना पुरा हुन्छ। त्यो चाहिँ अब हाम्रो माननीय श्री प्रधानमन्त्रीज्यू नरेन्द्र मोदीज्यूकै पालामा हुन्छ र विश्वास गर्नुहोस् तपाईँहरूले, अवश्यै हुन्छ। अहिले तपाईँको गोर्खाहरूलाई अलिकति आँट दिने र गोर्खाहरू यो नचला, मेरो यो गोर्खाहरू भारतको मेरो हाम्रो सन्तानहरू हो, यिनीहरू खाँटी भारतको नागरिक हो भन्ने चाहिँ कसले प्रमाण दिइरहेको छ भन्दा चाहिँ माननीय प्रधानमन्त्री नरेन्द्र मोदीज्यू अनि भाजपा सरकारले नै दिएको छ नि त, भाजपा पार्टीले नै दिएको छ। र यसले गर्दा चाहिँ म सम्पूर्ण हाम्रो खरसाङ कन्स्टिट्युसनका जनताहरूलाई चाहिँ फेरि एकपल्ट हामी सबैले विश्वास गरेर होइन, एउटा भरोसा राखेर सबै कुरो स्टडी चारै तर्फको स्टडी गरेर चाहिँ चारैतिर राजनीतिक चहल पहललाई स्टडी गरेर एउटा मजबुत जुन ठाउँ जुन जसलाई हामी हाम्रो मत दान गर्छौँ या दिन्छौँ त्यो चाहिँ भविष्यमा गएर चाहिँ खेरो चाहिँ नजाओस् र फेरि पनि एउटा भारतमा हाम्रो खरसाङ कन्स्टिट्युसन चाहिँ भारतीय जनता पार्टीको नै एउटा उम्मेदवार चाहिँ हाम्रो विजय होस् भन्न चाहन्छु र उहाँहरूलाई म बिन्ती गर्न चाहन्छु। धन्यवाद।
हुन्छ, धन्यवाद समय दिनुभयो। दर्शकवृन्द, यतिखेर हामीले भाजपा दार्जिलिङ जिल्ला सचिव एमके जिम्बाज्यूसँग बातचित गऱ्यौँ। वर्तमान चुनावी माहौललाई लिएर साथसाथै भाजपाको सङ्गठनात्मक कार्यहरू कसरी उनीहरूले गरिरहेका छन् भन्ने कार्यबारे, त्यस सँगसँगै उनले बताएका छन् यदि गोर्खाले न्याय पाउँछ भने भाजपाकै कार्यकालमा पाउँछ, साथसाथै प्रधानमन्त्री नरेन्द्र मोदीको कार्यकालमा नै भाजपाले नै गोर्खाहरूलाई न्याय दिन्छ भन्ने उनले दाबी पनि गरिसकेका छन्। र यस अन्तर्वार्ता हेरिसकेपछि तपाईँहरूलाई के कसो लाग्छ त्यो प्रतिक्रिया अवश्य जनाउनुहोला। अहिलेलाई भने म अनि एमके जिम्बाज्यूलाई बिदा दिनुहोस्। नमस्कार।
10 साल से आपका विश्वास और भरोसा, हिमालयन आई इंस्टीट्यूट, उत्तर बंगाल का सबसे पसंदीदा आई अस्पताल।
नागाल्यान्ड सरकार डियर महाशिवरात्रि बम्पर लटरी, पहिलो पुरस्कार 3 करोड ग्यारेन्टीड र जित्नुहोस् अरू धेरै आकर्षक पुरस्कारहरू। टिकट 500 रुपियाँ, ड्र 21 फेब्रुअरी। याद राख्नुहोस्, पहिलो पुरस्कार 3 करोड केवल बिक्री भएका टिकटबाट। डियर महाशिवरात्रि बम्पर लटरी, भाग्य बदलिन्छ, जीवन बदलिन्छ।
Damro Christmas and New Year sale is back with fabulous offers. Celebrate the season of joy with our exclusive living room and office furniture collections. Explore the all-new Christmas and New Year range at your nearest Damro showroom. Visit today and bring home happiness with Damro.
Medicine में 22% डिस्काउंट, साथ ही फ्री होम डिलीवरी। कॉल कीजिए या विजिट कीजिए सिलीगुड़ी फार्मेसी। 99% मेडिसिन हमेशा उपलब्ध, यही है हमारी स्पेशलिटी। विश्वास नहीं होता? आजमा लीजिए। आज ही कॉल कीजिए या विजिट कीजिए सिलीगुड़ी फार्मेसी, बाघाजतिन रोड, हाथी मोड़ के निकट, सुभाष पल्ली, सिलीगुड़ी। Call 9933990001. Consultation available with doctors.
What's your favorite beverage? Strawberry milkshake. Movie? Agnipath. Food? Butter chicken. Home interiors? Home Lane.
By getting your interiors done from HomeLane, you choose a hassle-free experience.
45-day delivery, no hidden costs, and a flat 10-year warranty.
Come meet us.
HomeLane Modular Kitchens and Wardrobes now available at Selection Furniture, Siliguri, opposite Vega Circle Mall, next to Zudio. Call now 7699736111.
सपने पहले कागज पर बनते हैं, फिर कंक्रीट और स्टील में ढलते हैं। हर नक्शा एक नई उम्मीद जगाता है और हर ईंट और सरिया उस उम्मीद को हकीकत के और करीब ले आता है। एक ऐसा एहसास जैसे कल ही सुकून और शान दोनों एक ही छत के नीचे मिलेंगे। ये बस एक बिल्डिंग नहीं, बल्कि एक कहानी है।
Royal Oak Year End Sale है, प्राइस गिरेंगे, स्माइल बिग होगा, होम मेकओवर करेगा, सेव भी करेगा, 70% अफ, घर शाइन ग्लो करेगा। Royal Oak, Royal Oak, deal grab करो, साल का सबसे बड़ा वाव करेगा।
7 रुपैयाँमा 1 करोड।
केवल 7 रुपैयाँमा 1 करोड?
हो, 1 करोड 7 रुपैयाँमा।
के? 1 करोड केवल 7 रुपैयाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 7 रुपैयाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपैयाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
जगतगुरु तत्वदर्शी संत रामपाल जी महाराज के पवित्र सानिध्य में भक्ति की ज्योति जलाने और भक्तों को सच्ची भक्ति का मार्ग दिखाने के उद्देश्य से
लोकप्रिय टीवी चैनल एसके लाइव न्यूज पर और साथ ही
फेसबुक और यूट्यूब के लोकप्रिय एसके लाइव चैनल पर जगतगुरु तत्वदर्शी संत रामपाल जी महाराज के मंगल प्रवचनों का प्रसारण
10 दिसंबर से प्रतिदिन शाम 7 से रात 8 बजे तक किया जा रहा है।
इस सच्ची भक्ति मार्ग को अपनाने के लिए और अधिक संख्या में इस सच्चे सत्संग का प्रसारण अवश्य देखें।
शादी या फंक्शन में हो यादें संजोना, डॉक्यूमेंट्री हो या विज्ञापन बनवाना, प्रोडक्ट की ब्रांडिङ को नए रंग लगाना, कैंडिड शॉट से पल का कराना, हर तस्वीर में जादू लाना, हर फ्रेम में हो कला का खजाना, खूबसूरती और क्रिएटिविटी जब साथ निभाना। सारांश में फोटोग्राफी या सिनेमाटोग्राफी हो करवाना तो सोमानी डिजिविजन में ही आना। सोमानी डिजिविजन, हर याद को बनाए खास। कॉन्टैक्ट 9434023813।